नमस्कार, यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान गुजरातको अहमदाबाद सिभिल अस्पताल पुगेर एयर इण्डियाको विमान दुर्घटनामा परी घाइते भएकाहरूसित भेट्नुभयो। विदेश सचिव विक्रम मिश्रीले नयाँ दिल्लीमा चिनिया उपविदेश मन्त्री सुन बेइडोसँग द्विपक्षीय सम्बन्धको समीक्षा गर्नुभयो। इजरायलले हिजो राति इरानको परमाणु कार्यक्रमसँग सम्बन्धित स्थानहरू र उच्च सैन्य अधिकारीहरूलाई लक्षित गर्दै हवाई हमला गरेको छ। भारतले इरान र इजरायल बीचको हालैका घटनाक्रमप्रति चिन्ता व्यक्त गरेको छ। र पंजाब र केन्द्रशासित प्रदेश चण्डीगढ़मा अत्याधिक गर्मीका कारण आज धेरै भागहरूमा रेड अलर्ट जारी गरिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान गुजरातको अहमदाबाद सिभिल अस्पताल पुगेर एयर इण्डियाको विमान दुर्घटनाका घाइतेहरूलाई भेट्नुभयो। प्रधानमन्त्रीले सामाजिक सञ्जालमा एक पोस्ट गर्नुहुँदै अहमदाबादमा भएको हवाई दुर्घटनाबाट सम्पूर्ण राष्ट्र स्तब्ध भएको बताउनुभयो। उहाँले भन्नुभयो, यति धेरै मानिसहरूको हृदयविदारक तरिकाले अचानक मृत्यु हुनु धेरै दुखद कुरो हो। उहाँले शोक सन्तप्त परिवारहरूप्रति समवेदना व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले अस्पतालको भ्रमण गर्नुभयो र दुर्घटनामा बाँचेका एकमात्र जीवित भारतीय मूलका ब्रिटिश नागरिक विश्वास कुमार रमेशलाई भेट्नुभयो। विश्वासले प्रधानमन्त्रीसँग दुर्घटनासँग सम्बन्धित आफ्ना अनुभवहरू साझा गर्नुभयो।
विश्वास कुमार इकलौते ऐसे शख्स हैं जो उस हादसे में जिंदा बचे और ये एक तरीके से चमत्कार है, क्योंकि ऐसे चमत्कार बहुत ही कम देखने को मिलते हैं। प्रधानमंत्री यहाँ पर पहुंचे, विश्वास कुमार से उन्होंने बातचीत की, उनका हालचाल जाना।
सर ने पूछा कि क्या कैसे हुआ, तो मैंने उसके बारे में बताया और सब हाल चाल पूछा सब।
विश्वास, अगर हम जानना चाहें कि आप थोड़ा सा बता पाएं कि ये हादसा कैसे हुआ था, क्योंकि ये एक बड़ा चमत्कार है जिस तरीके से आप वहां से इकलौते ऐसे शख्स हैं जो जिंदा बचे।
वो मेरे नजरों के सब सामने हुआ था, को मेरे खुद को भी बिलीव नहीं होता कि मैं कैसे उसमें से जिंदा बाहर निकला, क्योंकि थोड़ा टाइम के लिए तो मेरे को लगा था कि मैं भी मरने वाला हूँ, लेकिन जब मेरी आंख खुल मैं देखा ना तो मुझे लगा मैं जिंदा हूँ। तो मैंने ट्राई किया, जब मेरी सीट थी वो मेरे बेल्ट निकाला मैंने, वो ट्राई किया, वो जहाँ से निकल सकता वहाँ से मैं निकल गया। वहाँ से मेरे नजरों के सामने एयर होस्टल और दूसरे आंटी अंकल सभी उसमें मैस हो गए थे सभी।
अच्छा, थोड़ा सा बता पाएं जब जैसे ही टेक ऑफ हुई फ्लाइट क्या हुआ था और अचानक से कैसे हादसा हुआ?
टेक ऑफ के बाद 1 मिनट के अंदर ही जब टेक ऑफ हुआ ना तो सडनली 5-10 सेकंड कैसे लगा जैसे स्टक हो गया वो। बाद में प्लेन में लाइट ऑन हो गई, ग्रीन और व्हाइट। बाद में वो पता नहीं वो प्लेन टेक ऑफ ज्यादा करने के लिए वो रेस जो बोलते हैं क्या रेस दिया होगा ऐसा कुछ, और सीधा स्पीड में ही घुस गया जहाँ वो क्या था वो
हॉस्टल, वो हॉस्टल था एक हॉस्पिटल का।
हाँ हॉस्टल में, और सब सामने सब।
ये फ्लाइट जब क्रैश हुई उस समय हॉस्टल पे लैंड की थी, उसी समय आप बाहर निकले थे?
नहीं, मैं जो साइड पे था ना वो साइड हॉस्टल पे नहीं लैंड हुई थी, हॉस्टल के जो ग्राउंड फ्लोर है ना जैसे नीचे वहाँ लैंड हुई थी। तो मुझे दूसरे के बारे में मेरे को पता नहीं, लेकिन मैं जहाँ लैंड हुआ था ना वो नीचे की साइड थी। तो जब वहाँ थोड़ा पेस भी था प्लेन के जब बाहर, तो जब जैसे मेरा डोर टूटा ना सब, तो मैंने देखा ना जब सामने थोड़ा इधर पेस है, मैं ट्राई कर सकता हूँ निकलने के लिए, तो मैंने ट्राई किया निकलने के लिए, तो फिर मैं निकल गया उधर, क्योंकि अपोजिट साइड पे था ना वो बिल्डिंग का वो था ना दीवार, तो उधर से कोई शायद नहीं निकल सका होगा, क्योंकि उधर पूरा उधर ही क्रैश हुआ था। मैं जो
श्री मोदीले दुर्घटना स्थलको पनि भ्रमण गर्नुभयो र त्यहाँ उद्धार कार्यमा संलग्न अधिकारीहरू र अन्यहरूलाई भेटेर स्थितिको जानकारी लिनुभयो। पछि प्रधानमन्त्रीले अहमदाबादमा अधिकारीहरूसँग समीक्षा बैठक गर्नुभयो। श्री मोदीले दुर्घटनामा मृत्यु भएका गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणीका परिवारका सदस्यहरूलाई पनि भेट्नुभयो। हाम्रो संवाददाताले रिपोर्ट गरे अनुसार दुर्घटनामा मारिएकाहरूको शव पोस्टमार्टमपछि परिवारलाई हस्तान्तरण गरिँदैछ। चालक दलसहित 242 जना यात्रु लिएर लन्डन जाँदै गरेको एयर इण्डियाको बोइङ 7878 हिजो अहमदाबाद विमानस्थलबाट उडान भरेको केही समयपछि नै दुर्घटनाग्रस्त भएको थियो। विमान बीजे मेडिकल कलेज नजिकैको आवासीय परिसरमा ठोकिएको थियो। यसैबीच मुम्बई स्थित महाराष्ट्र सचिवालयले विपद व्यवस्थापन विभागले पीड़ितका आफन्तहरूका लागि हेल्प डेस्क स्थापना गरेको छ। यसबाहेक हेल्पलाइन नम्बरहरू 022 220 27990, 022 227 94229 वा 1070 वा 9321587143 पनि जारी गरिएको छ।
अहमदाबादमा भएको विमान दुर्घटनापछि धेरैजना घाइतेहरूलाई गुजरातको सिभिल अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर राकेश जोशीले हाल अस्पतालमा 32 जनाको उपचार भइरहेको बताउनु भएको छ। उहाँले गम्भीर घाइते केही डाक्टरहरू बाहेक अन्य सबैको अवस्था स्थिर रहेको बताउनु भएको छ। यसका साथै उहाँले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको लागि अस्पतालमा आवश्यक सबै व्यवस्था गरिएको बताउनुभयो।
पूरे आरोग्य विभाग ने और सिविल हॉस्पिटल ने, सारे डॉक्टर ने मिलकर वो इमरजेंसी सिचुएशन को हैंडल किया। करीबन 60 लोग आए थे उस टाइम पे, जिसमें से काफी लोग ओपीडी बेस पे जिनको थोड़ी बहुत इंजरी थी उनको डिस्चार्ज कर दिया गया। अभी फिलहाल अगर आज हम देखेंगे तो हमारे पास 32 पेशेंट यहाँ पर एडमिटेड हॉस्पिटल के अंदर। हमारे पास उसमें मेडिकल स्टूडेंट भी है, आसपास के लोग वाले भी है और अगर उसमें देखा जाए तो लोग जो हेल्प करने आए थे वो भी है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। इजरायलले हिजो राति इरानको परमाणु कार्यक्रमसँग सम्बन्धित स्थानहरू र उच्च सैन्य अधिकारीहरूलाई लक्षित गर्दै हवाई हमला गरेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको यो आक्रमणलाई अपरेशन राइजिङ लायन नाम दिनुभएको छ। उहाँले भन्नुभयो, आक्रमणमा नातान्ज परमाणु सम्वर्धन प्लान्ट, आणविक वैज्ञानिकहरू र इरानको ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रमसँग सम्बन्धित स्थानहरू लक्षित गरिएको छ। आक्रमणमा इरानका इस्लामिक रेभोल्युसनरी गार्डका प्रमुख जनरल हुसेन सलामी, पूर्व परमाणु ऊर्जा संगठन प्रमुख फेरियुदुन अब्बासी र इरानका सशस्त्र बल प्रमुख मोहम्मद बगेरी लगायत धेरै मानिसहरू मारिएका छन्। भारतले इरान र इजरायल बीचको हालैका घटनाक्रमप्रति चिन्ता व्यक्त गरेको छ र दुवै पक्षलाई तनाव कम गर्न आग्रह गरेको छ। विदेश मन्त्रालयले भारतले परमाणु स्थलहरूमा भएको आक्रमणको रिपोर्ट सहित अवस्थाको निगरानी गरिरहेको बताएको छ। पंजाब र केन्द्रशासित प्रदेश चण्डीगढ़मा अत्याधिक गर्मीका कारण आज धेरै भागहरूमा रेड अलर्ट जारी गरिएको छ भने आगामी केही दिनका लागि ओरेन्ज अलर्ट जारी गरिएको छ। हिजो पंजाबमा अधिकतम तापक्रम 39 देखि 46 डिग्री सेल्सियसको बीचमा रेकर्ड गरिएको थियो भने आज बिहानको न्यूनतम तापक्रम 28 डिग्री सेल्सियसदेखि 32 डिग्री सेल्सियसको बीचमा रेकर्ड गरिएको छ। आज चण्डीगढ़मा न्यूनतम तापक्रम 32.7 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। यद्यपि 15 जुनदेखि गर्मीको लहरबाट राहत पाउने अपेक्षा गरिएको छ। इजरायलले हिजो राति इरानमा गरेको आक्रमणपछि एयर इन्डियाले आफ्ना 16वटा अन्तर्राष्ट्रिय उडानहरूको रूट परिवर्तन गरेको छ र केही उडानहरू फिर्ता बोलाएको छ। सामाजिक सञ्जाल पोस्टमा यो जानकारी दिँदै एयर इन्डियाले परिवर्तन गरिएका उडानहरूका यात्रुहरूका लागि वैकल्पिक व्यवस्था गरिएको बताएको छ। यात्रुहरूलाई बस्नका लागि पनि व्यवस्था गरिएको छ। एयर इन्डिया अनुसार यी उडानहरूका यात्रीहरूको टिकट रद्द गर्दा भाडा फिर्ता गर्ने वा अन्य उडानहरूमा टिकट दिने व्यवस्था गरिएको छ। परिवर्तन गरिएका वा फिर्ता बोलाइएका उडानहरूमा दिल्ली र मुम्बईबाट लन्डन र न्यूयोर्क जाने उडानहरू समावेश रहेका छन्। यात्रुहरूलाई उनीहरूको उडानहरूको पछिल्लो स्थितिको लागि एयर इन्डियाको वेबसाइट जाँच गर्न सल्लाह दिएको छ। इजरायल र इरान स्थित भारतीय दूतावासहरूले भारतीय नागरिकहरूलाई सतर्क रहन र सुरक्षा प्रोटोकल पालना गर्न सल्लाह जारी गरेका छन्। इजरायलले इरानमाथि गरेको आक्रमणपछि यो कदम चालिएको हो। सामाजिक सञ्जालमा पोस्ट गर्दै भारतीय दूतावासले दुवै देशमा रहेका भारतीय नागरिकहरूलाई सावधानी अपनाउन र देशभित्र अनावश्यक यात्रा नगर्न आग्रह पनि गरेको छ। विदेश सचिव विक्रम मिश्रीले नयाँ दिल्लीमा चिनिया उपविदेश मन्त्री सुन वेइडोसँग द्विपक्षीय सम्बन्धको समीक्षा गर्नुभयो। भेटघाटको क्रममा दुवै पक्षले सम्बन्धलाई अझ प्रगाढ बनाउन सहमति जनाएको विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ। विदेश सचिवले यस वर्ष कैलाश मानसरोवर यात्रा पुनः शुरू गर्न चीनको समर्थनको प्रशंसा गर्नुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले अहमदाबाद विमान दुर्घटनाको सम्बन्धमा ब्रिटेनका विदेश मन्त्री डेभिड लामी, पोर्तुगलका विदेश मन्त्री पाउलो रंगेल र क्यानाडाका विदेश मन्त्री अनिता आनन्दसँग सम्पर्कमा रहेको बताउनु भएको छ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान गुजरातको अहमदाबाद सिभिल अस्पताल पुगेर एयर इन्डियाको विमान दुर्घटनामा परी घाइते भएकाहरूसित भेट्नुभयो। विदेश सचिव विक्रम मिश्रीले नयाँ दिल्लीमा चिनिया उपविदेश मन्त्री सुन वेइडोसँग द्विपक्षीय सम्बन्धको समीक्षा गर्नुभयो। इजरायलले हिजो राति इरानको परमाणु कार्यक्रमसँग सम्बन्धित स्थानहरू र उच्च सैन्य अधिकारीहरूलाई लक्षित गर्दै हवाई हमला गरेको छ। र भारतले इरान र इजरायल बीचको हालैका घटनाक्रमप्रति चिन्ता व्यक्त गरेको छ। समाचार पूरा भयो। अघिल्लो समाचार अहिले लिएर उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।